त्यो खोला देखिदेखि किन किन्नु भएको त बेच्नेसँग भने के?
प्रदेश भौतिक मन्त्रालय सिँचाइ मन्त्रालय अन्तर्गत छुट्टिएको बजेट सर्दु करिडोरको लागि भनेर 2078मा काम सुरु गर्ने र 2080 सालमा काम सम्पन्न गर्ने भनेर सम्झौता गरेर काम थालिएको थियो। 2082 साल हुँदा पनि त्यो काम चाहिँ सम्पन्न भएन। त्यस क्षेत्रमा बस्ने जनताहरूले आफ्नै बलबुट्टामा तार जाली लगाएर बसिरहेको थियो। त्यो जालीलाई पनि भत्काएर अहिले अझै सुरक्षित बनाउनुभन्दा पनि असुरक्षित चाहिँ हामी महसुस गरिरहेका छौँ। अहिले साउनको बेल पस्न आँटेको छ। 2 वर्षमा सम्पन्न गर्ने काम 4-4 वर्ष हुँदा पनि सम्पन्न सकेको छैन। यसमा अब यो प्रदेश सरकारले मात्रै लापरवाही गरेको हुन् कि सिँचाइ मन्त्रालयले लापरवाही गरेको हुन् कि, यसको पटक पटक हामीले डिपिआर माग्दा पनि हामीलाई डिपिआर उपलब्ध भएन। स्थानीय सरकारलाई पनि सायद थाहा छैन भन्ने खालको मैले कुरा बुझेको छु। डिपिआर यो अत्यन्तै लापरवाही भयो भन्ने हाम्रो बुझाइ हो। पहिला पनि हामीले यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका थियौँ वडा र नगरमा पोहोरको साल पनि, त्योभन्दा पोहोरको साल पनि बुझाएका थियौँ। यति बुझाएपछि पोहोरको साल चाहिँ हाम्रो बाँध लागेको थियो भने त अहिलेको साल पनि त्यही स्थिति भएको छ। स्थानीय सरकारलाई जानकारी गराउनुपर्छ, नगर सरकारलाई जानकारी गराउनुपर्छ भन्ने तरिकाबाट हामी दुईटा टोल विकास संस्था जो यो करिडोरसँग जोडिएको सम्बन्धित सरकारहरू छ, यो सरकारहरूको हामीले ध्यान आकर्षण गराउनको लागि गएका छौँ। के अरे ध्यान पत्र पढेर वाचन गरेर म सुनाउँदछु र त्यस पछाडि हाम्रो अध्यक्षज्यूलाई म यो पत्र हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु। हाम्रो पत्र यस प्रकार छ। मिति 2082 साल 4 महिना 15 गते, श्रीमान अध्यक्ष सूर्यबहादुर भट्टराईज्यू, वडा नम्बर 17 कार्यालय, धरान 17 रेलवे, विषय सर्दु करिडोर पर्खाल भत्किएको सम्बन्धमा। महोदय, धरान वडा नम्बर 11 र 17 को सिमाना नजिक लिम्बू सांस्कृतिक उत्थान समाज छेउ स्थित सर्दु करिडोर पर्खाल भत्किएको कुरा अवगत गराउन चाहन्छौँ। हाल वर्षाको मौसममा सो भत्किएको करिडोरबाट बस्तीमा बाढी पस्ने खतरा पैदा भएको र बाढी पसेको खण्डमा बस्तीमा बसोबास गर्ने नागरिकहरूको उठीबास हुने र ठूलो धनजनको क्षति हुनेतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ। अत करिडोर पुनर्निर्माण गर्नका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय विराटनगरलाई अनुरोध गरिदिन हुनका लागि साथै तत्कालका लागि उक्त मन्त्रालयबाट कुनै प्राविधिक तथा नीतिगत कठिनाइहरूको कारण पुनर्निर्माणमा समस्या देखिएमा वडाबाट नै आवश्यक तार जाली ढुङ्गा व्यवस्थापन गरी तुरन्त बस्ती संरक्षण गर्न ग्याबिन वाल लगाउनका लागि पहल गरिदिनु हुन वा तार जाली ढुङ्गा उपलब्ध गराएमा हामी स्थानीयवासीहरूले नै ग्याबिन वाल लगाउनका लागि श्रमदान गर्न तयार रहेको कुरा जानकारीका साथ सादर अनुरोध गर्दछौँ। अध्यक्ष अमरबहादुर श्रेष्ठ, हिमालयन टोल विकास संस्था, धरान 11। अध्यक्ष चन्द्रकला भुजेल, नमुना सुन्दर टोल विकास संस्था, धरान 17। बोधार्थ हामीले धरान उपमहानगरपालिकाको कार्यालय धरान उपमहानगरपालिकालाई पनि हामीले बोधार्थमा राखेका छौँ। पत्र हस्तान्तरण गरिदिनका लागि नमुना टोल विकास संस्थाको अध्यक्षलाई म अनुरोध गर्दछु भने यो ध्यानाकर्षण पत्र ग्रहण गरिदिनका निमित्त हाम्रो सत्रको अध्यक्ष अथवा हाम्रो सत्रको अभिभावक मनोज भट्टराईज्यूलाई म अनुरोध गर्दै।
हामीले बसाएको बस्ती होइन, मैले बसाएको र त्यो खोला मैले बेचेको भएर मसँग आशा गर्ने, त्यो खोला बेच्न आशा गर्नु पऱ्यो।
हामीले सम्पूर्ण त्यहाँको
को तपाईँले किन्नु भएको होला नि त, कोसँग किन्नु भएको?
वडाबाट चाहिँ गरिदिनु पर्दैन।
किन्ने बेच्नु किन्नेसँग गर्नु न। मैले त्यो राति त्यो नगरौँ भने त्यो खोला बेच्नेहरूलाई कारवाही त्यहाँ कोसँग किन्नु भएको तपाईँले? फेरि अहिले मैले बारिदिएर जाली लगाइदिएर फेरि खोला बेच्नलाई ठाउँ जग्गा बनाइदिनु पऱ्यो मैले कि के हो?
होइन, त्यो करिडोर
जतिपल्ट बाह्र त्यतिपल्ट बेच्दै आउनु भएको छ साथीहरूले त्यहाँ। मैले फेरि अब खोला प्लटिङको लागि साथीहरूलाई चाहिँ लगानी गर्नु पऱ्यो त कि के त? अब
घर नम्बरहरू पाइसकेको छ,
अब पहिला चाहिँ अब भयो, अब पछि त
त्यो
पार्क
घर नम्बर पाइसक्यो।
बस्ती कसरी बस्यो?
हजुर, त्यो बस्ती बसिसकेको छ।
त्यो बस्ती कसले बसायो?
अब त्यहाँदेखि चाहिँ अब घर नम्बर आउनु त्यो त तपाईँहरू यहाँ अब हो भने तपाईँहरूलाई
कसरी बस्यो त मलाई भन्नु न, तपाईँलाई थाहा छ त।
होइन,
थाहा हुन्छ नि, थाहा।
प्रश्न म तपाईँलाई गरेर कसरी बस्यो त? कसले किनेको? छानबिन गर्नु न, पत्रकारिता गर्नु। त्यहाँ खोला सही बेचिएको छ, बेच्ने मान्छे ती छन्, को को बस्नु भएको छ त्यो बस्ने मान्छे हुनुहुन्छ। म त करिडोरको बेलामा सबभन्दा पहिलो घर बनाउँदा बनाउँदा रोक्न गएको मान्छे हो, होइन? त्यो मै जन्मेको मान्छे हो, होइन?
आज खुलाइदिनुहोस् न त हजुरले नि, कसले बसाएको रहेछ त्यो बस्ती भनिदिनुहोस् न त हजुरले आज।
हामीलाई त्यहाँ त ती खोज पत्ता गरौँ न, बेच्ने साथीहरू ती छन्, होइन?
हामी पनि खोज्छौँ सर, तपाईँले भनिदिनु भने अझै सजिलो होला कि।
ती खोज पत्ता गर्नुहोस्। अब मैले सही भन्दिनँ भने के पत्रकारिता गर्नु त, होइन?
भनेपछि त्यो बस्ती चाहिँ, त्यो बस्तीमा चाहिँ, बस्तीमा बाढी बसे पनि ठिक छ भन्ने हो हजुरको धारणा?
उहाँलाई सोध्नु न, उहाँलाई पनि थाहा छ, उहाँ आउने साथीलाई पनि थाहा छ। बाढीको कुरा होइन, हिजो बेच्नेले संरक्षण गर्नु पऱ्यो नि।
अब बेच्नेले त गर्दैन नि त सर।
हो, अनि अब त्यो खोलादेखि किन किन्नु भएको त बेच्नेसँग भने के? दुःख नपाएका जनताले खोलामा आएर बस्न पाए, तिनको हामी रक्षा गर्छौँ, रक्षा गर्छौँ क्या तिनको। जस यो मुलुकभरि चाहिँ एक दूर जग्गा नभएका मान्छे खोलामा आएर खोलामा बस्न पाए, बाटोमा आएर बस्न पाए, तिन यो मुलुकका नागरिक रक्षा गर्नुपर्छ क्या, तिनको हामी रक्षा गर्छौँ। त्यो चाहिँ सुन्दर नमुना बस्तीमा पहिलो चाहिँ वाल लगाउने को? हिजो श्रमदान गरेर पैसा लगान छुटाउने को? त्यो अहिलेको जुन वाल छ वल्लो बस्तीको वाल, त्यहाँभन्दा पल्लोपट्टिदेखि चाहिँ बस्ती कसले बसायो, किन बस्यो, कसले बेच्यो, तपाईँहरू खोजपत्र गर्नु न। जति वाल लगायो बस्ती संरक्षण गर्ने भनेर वाल लगायो, घडे निकाल्दै निकाल्दै कसले बेच्यो गएर यसो खोजी गर्नु न हौ।
त्यो पहिला
हामीले भनेको के भन्दाखेरि खोला बेच्न पाइँदैन भने, खोला बेच्न पाइन्छ? कानुनमा कहाँ छ खोला बेच्ने अधिकार?
सुकुम्बासीको भोट चाहिँदैन भने खोला बेच्न पाइँदैन चाहिँ भन्नुभएको हो तपाईँले?
सुकुम्बासी साँच्चै सुकुम्बासीले बस्न पाइन्छ, पाइन्छ नि त, तिनको रक्षा गर्छौँ हामी, होइन त?
पाइन्छ।
राज्यको दायित्व होइन त
अब बसिसकेको जनतालाई चाहिँ के गर्नुहुन्छ त हजुर?
बसिसकेको।
हजुर, अब जो कि हजुर
ल अझै कुरो बुझ्नु भएन, खोला जसले बेचेको त्यसको कुरा चाहिँ स्पष्ट आउनु पऱ्यो। हामीलाई फल्नाले बेच्यो, हामी अन्याय पऱ्यो भनेर आउनुहोस्, अनि त्यसलाई कारवाही गर्छौँ, अनि त्यहाँको मान्छेको रक्षा गर्छौँ, अनि बस्तीको रक्षा गर्छौँ।
हजुरले वडा नम्बर 5 जो देउराली बस्ती छ नि, त्यहाँनिर चाहिँ ठाडो कागजमा त्यहाँको वडा अध्यक्षले जग्गा बेचेको देखियो नि त, उहाँलाई कारवाही हुनुपर्छ पर्दैन?
मलाई 5को विषयमा जानु छैन। वडाध्यक्ष बेच्छ, वडा कारवाही हुनुपर्छ, पर्छ मजाले।
त्यस्तै त
वडाध्यक्ष मात्रै होइन, यो राज्यका चाहिँ प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ। चाहिँ गल्ती गरेको छ भने यो राज्यको कानुनको अगाडि त हरेक नागरिक समान होइन र? अनि वडाध्यक्ष कुन चाहिँ तपाईँको चाहिँ खेतको मुलाहरू चाहिँ सबलाई कारवाही हुनुपर्छ।
अध्यक्षज्यू हजुरलाई फेरि म भन्नु, हजुर त क्लियर कट बोल्ने मान्छे होइन, एउटा सम्मानजनक पदमा पनि हुनुहुन्छ। त्यहाँ खोला चाहिँ कसले बेचेको त्यो नाम भनिदिनुहोस् न आज, हामी गर्छौँ, हजुरले आज अलिक सजिलो बनाइदिनुहोस् न।
तपाईँहरू खोजपत्र गरेर आउनुहोस्, खोजपत्र गरेर आउनुहोस्, तपाईँहरू मेरो नाम मिल्दैन छलफल गरौँ।
भनेपछि त्यहाँ अहिले वन कार्यालयले के भनेको छ भने चाहिँ यो असोजसम्म हामी काम गर्न दिँदैनौँ होइन।
अनि वन कार्यालयले के भन्छ भन्दा पनि मैले त कोरिडोर बनाउनु ठाउँै देखाएको छैन। अब कहाँ बनाउनु? चुम्बलमा लगेर बनाउनु? तपाईँको जहाँ कोरिडोर बनाउनु पर्ने हो त्यहाँ तपाईँको बस्ती भइसक्यो, साथीहरूले बेचेर बेचेर चुम्बलमा पुगिसक्यो, पल्लोपट्टि चुम्बलले खोलीपानी पुग्दाखेको बस्ती, कहाँ बनाउनु कोरिडोर चाहिँ?
फेरि यस्तो पनि छ नि सर, त्यहाँ
हामीले कोरिडोर बनाउने भएर म समन्वय गर्न आएको, नाप्न आएको चाहिँ तपाईँको चाहिँ नाप्न नदिए ती साथीहरू हुनुहुन्छ त।
तपाईँ रिसाउनुहुन्छ होला, फेरि त्यहाँ त तपाईँको नाम पनि जोडिएको छ, माओवादीले नै बसाएको पनि भन्ने पनि छ।
रिसाउँदैन, किन रिसाउनु? मेरो नाम जोडिएको छ?
हजुर तपाईँको नाम पनि जोडिएको छ है त्यो बस्ती बस्नु, हजुर तपाईँको नाम पनि बसेको छ है।
के जोडिएको छ मेरो नाम? मेरो नाम त खोजी गर्नु पऱ्यो नि त, जोडिएको छ भने मैले भन्नु न, मेरो नाम जोडिएको छ भने मलाई कारवाही गर्नु पर्छ।
तपाईँ पनि कारवाहीको लागि तयार हो?
क्लियर नि।
तपाईँको कार्यकर्ता त्यहाँनिर घर बनाएर बसेका छन् भने
अब मेरा कार्यकर्ता त्यहाँ थुप्रै कार्यकर्ता होला नि, तर चाहिँ मैले भनेको ती मेरा कार्यकर्ता भनेको होइन, म माओवादी पार्टीमा, अब त्यो मेरो कार्यकर्ता कसरी भयो त?
माओवादीको कार्यकर्ता, हजुर पनि माओवादीको पनि हुनुहुन्छ नि त,
ल अब माओवादी हुने बित्तिकै नेपालभरिको माओवादी मान्छे त मनोजले मान्छेले तपाईँ कस्तो कुरा गर्नुहोस्, पार्टी सडको कुरा गर्नुहोस्। मेरो मान्छेले अनैतिक काम गरो, मेरो वडा कमिटी अन्डरमा छ, म कारवाही गर्छु। तर मेरो मान्छे कसरी ऋण खान्छ, कता गएर जग्गा बेच्छ, मेरो मान्छेले बेचेको छ भने भन्नुहोस्। म हाम्रो पार्टीसँग सम्बन्धित कोही मान्छे त्यहाँ छ भने ल्याउनुहोस्, तत्काल कारवाही गरेर प्रेस रिलिज गरिदिन्छु म।
त्यसमा तपाईँ पछि हट्नुहुन्न।
ल भीमजी मानौ हाम्रो पार्टीको मान्छे, भीमजीले बेच्नु भएको छ भनेर तपाईँले प्रमाण पुऱ्याउनु भयो भने भोलि भीमजीलाई चाहिँ कारवाही गरेर प्रेस रिलिज गर्छु म। मेरो नाम आयो भने मलाई चाहिँ फलाना तैँले बेचेस् भन्नुहोस् भने यहाँ मात्रै होइन, नेपालभरि मनोज भट्टराईले एक दुई जग्गा कहीँ खोला बेचेछ भने कारवाही मात्रै होइन, पदै छोडिदिन्छु। मैले रोक्ने कुरा होइन। म त बिहान जाँदाखेरि चाहिँ आज जाँदाखेरि भोलिपल्ट त बस्ती 400 बसिरहेको थियो। म तिलकजीको मेरो साथको पालामा गएको छु, त्योभन्दा अगाडि गएको छु होइन। पहिले जो जो आएर बस्नुभयो यहाँदेखि उता नबस्ने भनेर कङ्क्रिट हामीले चाहिँ त्यहाँका सुकुम्बासी साथीहरूलाई सल्लाह गरेर टिएलसँग वाल लगाएको छ, जाली लगाएको छ, श्रमदानमा म आएको छु नि त। त्यो वाल चाहिँ अभिशाप हो क्या मैले भनेको। त्यो वाल लगाइदिएपछि चाहिँ घडे निकाल्ने भने जस्तो भयो के।
त्यो बस्ती भत्किनुपर्छ, डोजर चल्नुपर्छ भन्ने भनाइ हो तपाईँ। अब
मेरो डोजा चलाउनु पर्छ भन्ने होइन,
के हो त, अब यसको निकास के हो त भनिदिनु नि त। तपाईँ त आक्रोशित हुनुहुन्छ, जनताले त बाढी पस्दैछ हजुर भनेर तपाईँलाई अनुरोध पत्र बुझाइराखेको छ।
आक्रोशित छुइनँ। अनि खोलामा चाहिँ बाढी नपस्छ कहाँ पस्छ त भनेको
धरानमा सुकुम्बासी बस्ती कति छ
तपाईँले अझै बुझ्नु भएन। त्यो खोलाको दोष छ त भनेको। खोला त ती बगिरहेको थियो हिजो,
तपाईँ भनिदिनुहोस् न त, त्यो डोजर चल्नुपर्छ पर्दैन त्यहाँ? त्यसो भए
डोजर चल्नुपर्छ भने होइन, तर ती जसले चाहिँ जसले माथि अन्याय भयो, जसले खोला बेच्यो तिनीलाई कारवाही
त्यता त्यता घर संरचना बन्यो, अब त्यसलाई भत्काउने हो त? त्यसो
होइन, भत्काउनु कुरै छैन। तर जसले चाहिँ जो मान्छे पीडित भएको थियो बस्ने मान्छे, त्यो पीडितलाई चाहिँ पीडा दिएर जसले खोला बेच्यो त्यसलाई कारवाही।
एउटा गरिब जनताले गएर त्यो खोला छेकेर घर बनाउन सक्छ र त्यहाँ एमाले काङ्ग्रेस माओवादीले सपोर्ट नगर्ने हो भने?
कुरा गरिबको होइन। तपाईँहरू त अझै चाहिँ तपाईँहरू चाहिँ उयसको हो क्या, खोला बेच्नेको पक्ष प्रश्न गर्नुभयो क्या हो?
होइन सर, तपाईँले खुलाइदिनु पऱ्यो नि त,
म त्यस्तो लागिरहेको छ तपाईँहरूको प्रश्न, त्यस्तो लागिरहेको छ तपाईँहरूलाई।
हामीले जे देख्छौँ त्यही हो सर।
तपाईँले भनिदिनुहोस् न, नाम बताउन चाहनु भएको छैन।
अनि तपाईँहरूको काम के हो? मैले सबै भन्दिनँ, तपाईँहरूको काम चाहिँ के क्यामेरा बोकेर कुद्ने मात्रै हो? के काम हो तपाईँहरूको?
के काम हो तपाईँहरू भन्नुहोस्? त्यहाँ यही प्लानमा भएन, जानुहोस् न, उहीँ छ, पुऱ्याइदिन्छु बरु म बाइकमा पुऱ्याइदिन्छु, जानुहोस्, एउटा मान्छेलाई पुऱ्याइदिन्छु, गएर चाहिँ बुझ्नुहोस्, खोजपत्र गर्नुहोस्, हिजो कहाँसम्म बस्ती थियो, कसले बेच्यो, त्यहाँबाट कसले चाहिँ स्रोत कमायो, त्यो खोलामा चाहिँ दुखी जनतालाई कसले फसायो, तिनलाई चाहिँ बस्नुहोस् न, अनि त्यो सहयोग गर्नुहोस् न।
पुऱ्याइदिनुहुन्छ? हस्।
अनि यस्तो कुरा हुन्छ त, साँच्चै जनताको पक्षमा बोल्ने त्यसो भन्नु पऱ्यो क्या। ती चाहिँ नि रहरले बस्या हुन्छ, बाध्यताले बस्या हो नि त। ती चाहिँ पीडामा भएका मान्छेलाई खोलाभरि बेच्ने मान्छे कुन चाहिँ अपराधी हो सोध्नुहोस् न त्यहाँ, होइन? त्यो पो कुरा हो त। पीडामा छ भन्नुहुन्छ, त्यो पीडितलाई झन् पीडित बनाउने मान्छेलाई चाहिँ उन्मुक्ति कुरा गर्नुहुन्छ, त्यो कुरा त त्यो हो त।
उसलाई होइन, उन्मुक्ति दिन खोजेको होइन अध्यक्षज्यू, त्यहाँ अब बस्ने बसिसके, अब बाढी बस्यो भने त हजुर धनजन क्षति हुन्छ।
त्यहाँ खोजी गर्नुहोस्, ती हुनुहुन्छ, त्यही हुनुहुन्छ, बेच्नेहरू पनि त्यही हुनुहुन्छ, किन्ने पनि त्यही हुनुहुन्छ, खोजी गर्नु।
अब त भनेपछि तार जाली ढुङ्गा उपलब्ध गराउनुहुन्न तपाईँ त्यसो भए?
नगराएको अहिले अस्ति गएर पठाएको
अब गराउनुहुन्छ गराउनुहुन्न? वनले रोक्यो भने गराउनुहुन्छ गराउनुहुन्न? अब यतिखेर चाहिँ वनले रोक्यो भने
कसले कुरो भने तपाईँ यस्तो क्या, अब यो क्यामेरामा धेरै के कुरा गर्नुहुन्छ तपाईँ कि त्यो बस्तीको संरक्षण गरेर हामीले गरेको क्या होइन? अस्ति भर्खर जाली चाहिँ हामीले पठाइदिएको, त्यहाँ जाली आफै अब लगाएको पैसा हालेको भन्दैछु त। त्यहाँ चाहिँ कसैको घर बगाओस्, कोही मान्छे चाहिँ राति बगाएर लगोस्, कसले भन्छ? सबभन्दा पहिले म पुग्छु त्यहाँ त्यो कराउनु। तर कुरा के भन्दाखेरि दुईवटा कुरोको समस्या हल भएन। मैले पहिला के भने जति बस्नु बस्नु, करिडोर बनाउने भए नाप्न दिउँ, करिडोर कहाँसम्म पर्छ, कसैको घरै पऱ्यो भने नभत्काउँ, त्यसलाई रिप्लेसमेन्ट गरौँ, प्लानिङ गरेर रिप्लेसमेन्ट गरौँ, होइन? करिडोर यदि बनाउने हो भने त करिडोर बनाउने ठाउँ चाहियो होला नि त, त्यसको लागि संवाद हुनु पर्यो, छलफल हुनु पर्यो होला। अनि करिडोर किन बनाइन्छ भनेर मात्रै हुन्छ? बनाउनु त कहाँ बनाउनु त? बनाउनु त जमिनै बनाउनु पर्यो, जमिन त बाँकी छैन। त्यसो भएर कति घर पर्छन् मार्किङ गरौँ, त्यहाँको टोल विकास संस्था बसौँ, त्यो घरलाई कहाँ रिप्लेसमेन्ट गर्ने त्यही चाहिँ प्लानिङमा रिप्लेसमेन्ट गरौँ। तल सर्दो पुलदेखि माथितिर कति जमिन निस्किन्छ, सधैँको लागि चाहिँ नि आज खोलाले बगाउँछ कि भोलि हटाउँछ कि भन्ने पीडाबाट मुक्त हुनु जनतालाई। अब हामी चाहिँ नि ढुक्कले बस्न पायौँ, स्थायी बासी भयौँ। यसो कालो बादल हुँदाखेरि चाहिँ नि झोला झ्याम्टा पोखपात नपरोस्, चामल भिज्छ कि भनेर हेर्नु नपरोस्, त्यो पीडाबाट जनता मुक्त हुन् भन्ने पो हो त। त्यसका निम्ति काम गर्न त्यहाँ चाहिँ अभियानकर्ता भनेर दिएनन् क्या, केही मान्छेहरू घुसपैठ गरेर दिएन। समस्या यो। अहिले पनि तपाईँको चाहिँ करिडोर बनाउने हो भने कहाँ बनाउँछ करिडोर? ठेला आउनु पाएको छैन, तपाईँको मान्छेले घेरेर चाहिँ गरेपछि कहाँ बनाउँछ? कता बनाउनु करिडोर? तपाईँले ठेला बनाउनुहुन्छ करिडोर?
अनि बन्दा बन्दै करिडोरको पर्खाल बग्यो नि, त्यसमा चाहिँ हजुरको धारणा के छ?
त्यहाँ इमान राम्रो ढङ्गले काम भएन। मैले चाहिँ मेयर साहबलाई भनेर, मेयर साहब म इन्जिनियर चाहिँ हाम्रो वडा सदस्य गएर म आफै गएर वाल भत्काएर लात्रा हालेँ। त्यो चाहिँ ढुङ्गे ढुङ्गे हालेर चाहिँ तपाईँको क्वालिटी निर्माण नभएपछि म आफै गएर लात्रा हालेर वाल भत्काएर मेयर साहबलाई खबर गरेर गएर चाहिँ क्वालिटी
भनेपछि लाताले हान्दा नि भत्क्यो है वाल चाहिँ।
त्यति कम्प्लिट बनाएर छ क्या। त्यो कङ्क्रिट चाहिँ ढुङ्गा मात्रै बिचमा हालेर माथिबाट मसला हालेको छ। त्यो हामीले 3 दिन काम रोकेर अनुगमन समिति फेरि उपमेयरलाई पनि बोलाएर इन्जिनियर बोलाएर ल्याब टेस्ट गर्न लाग्यो, त्यो फेरि भत्काएर फेरि नयाँ लाउनु लाग्यो नि त वाल।
अब त्यहाँ बसिसकेको बस्तीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गरेर त्यो करिडोर विस्तार गर्नुपर्छ भन्ने हजुरको धारणा हो?
करिडोर पहिले बनाउनुपर्छ।
हजुर
बसिसकेको बस्तीमा कति कति मिटरको करिडोर बन्ने हो होइन, करिडोरले कति घर पर्छन्, तिनलाई भत्काएर भत्काउने होइन, तिनलाई भत्काउने पहिले चाहिँ तल प्लानिङ गरेर डेभलप गर्ने, तल चाहिँ तलबाट करिडोर बनाएपछि त जमिन खाली हुँदै आएको छ नि त, जमिन नगरपालिका जमिन त छ, कति घर सार्नुपर्ने सारिदिने, सारेपछि त उसको पनि सुरक्षित भयो नि त, भत्काउनु त परेन नि त। भत्काउँदा मान्छेलाई भोलि कहाँ बस्न पाइएला, बा राज्यले भोलि खडै नदेला कि सुकुम्बासी होला पनि पिर हुन्छ। सारिदिएपछि त पनि सुरक्षित भयो, जनता पनि सुरक्षित भयो, बाँकी करिडोर पनि बाँकी घर पनि सबै सुरक्षित भए। जीवनभरिलाई चाहिँ यो एरिया 16 नम्बर वार्डदेखि 17 नम्बरसम्म, 13 नम्बरदेखि 17 नम्बरसम्म सबै सुकुम्बासी बस्ती सुरक्षित भयो। अन्तिम लाइन बनेपछि थप सुकुम्बासी बस्ने खतराबाट मुक्त भयो, हो किन भन्नु न। अब तपाईँहरू बसिरहनु भएको छ, एउटा नयाँ आएर बेच्ला, मुसलमानले आएर बस्ला, तपाईँले त गएर फाटिरहनु सक्नुहुन्न। हेर्नुहोस्, हेरेको हेरै हुनुहुन्छ, भएको त्यही छ नि त त्यहाँ।
अध्यक्षज्यू, मैले अरू ठाउँ पनि स्थलगत भ्रमण गरेर हेर्दा, भिजिट गरेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति जग्गा छ बरु, त्योभन्दा पुलभन्दा माथितिर चाहिँ कताबाट करिडोर लाने त? त्यता पनि समस्या त छ नि।
तपाईँको अहिले सर्दो पुलबाट करिडोर बन्दै गइरहेछ, त्यो त 13सम्म पुग्ने हो।
हजुर पुग्ने हो
हेर्नुहोस्, मासतिर 11मा 16मा 13मा जमिनको समस्या छ, हाम्रोमा जमिनको समस्या छैन।
छ नि त्यहाँ पनि।
हेर्नुहोस्, जमिन त हामीसँग पर्याप्त छ नि त। हामी हाम्रो वार्डभित्रका चाहिँ सुकुम्बासीलाई करिडोर बनाउने हो भने त ल्याएर रिप्लेस गर्न सक्छौँ। अहिले कालापानीमा हामीले संरक्षण गरेको एरिया छ, सप्तरङ्गी पार्कको एरिया छ, तल करिडोरमा खाली भएको एरिया छ तल, अहिले पनि त्यहाँ मान्छे बस्न खोजिरहेको अस्ति हामी होइन तल सर्दु खोला छेउमा हामीसँग एरिया छ, राखेर रिप्लेसमेन्ट गर्न सक्छौँ नि त। सधैँभरिलाई ढुक्क भयो होइन, रिप्लेसमेन्ट गर्न सक्छौँ। त्यो करिडोर बनाउने हो भने चाहिँ सबैभन्दा पहिले त्यहाँका चाहिँ नि साथीहरू, टोल विकास संस्थाहरू, त्यहाँका चाहिँ साथीहरूले सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ, मार्किङ गर्नुपर्छ, कति एरिया पर्छ, पर्ने साथीहरूको स्थानीय सरकारले चाहिँ व्यवस्थापन ग्यारेन्टी गर्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ, अनि करिडोर बनाउनुपर्छ।
र खोला बेच्नेहरूलाई कारवाही हुनुपर्छ। अब थप बेच्नु हुँदैन, जे बिग्रियो कारवाही गर्ने, अब थप बेच्नु नदिनको लागि अन्तिम चाहिँ वाल लगाउने।
अध्यक्षज्यू, हजुर त एकदम इन्टेलेक्चुअल व्यक्ति भनेर पनि चिनिनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ नगरको होइन? तपाईँ सुरुमै आक्रोशित हुनुभयो नि, किन आक्रोशित हुनुभयो?
आक्रोशित होइन, यस्तो यो करिडोरको विषयमा जब जब कुरा गर्नुहुन्छ नि साथीहरू, यो चाहिँ नि थापै थापै कुरा गर्नुहुन्छ क्या।
हजुर,
भीमजी त हिजो अस्ति भएर आउनुभयो, भीम त धेरै कति थाहा छ, आएकै पनि धेरै भएको छैन। म चाहिँ नि म पहिलो कार्यकाल वडा अध्यक्ष भइकन उहाँको सम्पर्कमा आउनुभएको, बसेको पनि धेरै भएको छैन उहाँको। चन्द्रकलाजी अलिक पुरानो होइन, त्यस पछाडि चाहिँ नि उहाँ पनि धेरै भएको छैन आएको। पुराना साथीहरू जो हुनुहुन्छ त्यहाँहरू पुरानो इतिहास थाहा हुनेदेखि अहिले चाहिँ पछिल्लो घटनाक्रम थाहा छ, साथीहरूलाई त पक्कै थाहा छ, सबै कुरा थाहा छ नि त। सबै कुरा थाहा भई थाहा भई चाहिँ तपाईँको त्यो गोरु चाहिँ हल अड्काएर गोरु कुटे जस्तो कुरा गर्नु भएन। करिडोरको समस्या चाहिँ तपाईँ करिडोर बनाइँदैन भनेर चाहिँ नि यो त सस्तो लोकप्रियता हो। भिन्जुलाई पनि भन्छु, म साथीलाई पनि भन्छु, कसले करिडोर बनाउँदा त्यहाँबाट पहल सुरु हुनु पऱ्यो नि त। हामीले एरिया छोड्यौँ, ठेकेदार आएर बनाइँदैन भनेर सुरु गर्नु पऱ्यो नि त।
हजुरलाई
हामी करिडोर बनाउनलाई चाहिँ तपाईँको पहल गर्ने मान्छे, गाउँ छिर्न नसक्ने मान्छे हामी छौँ। म त जिउँदैछु नि त, अरूले पत्याउँछ म त पत्याउँदिनँ हेर्नुहोस् होइन। म त त्यही काला पानीबाट गाग्रीमा पानी बोकेर खाएको ढाडे हो हेर्नुहोस्, यही काँधो, म त यहीँ छु नि त, जिउँदैछु नि त। एक घर पहिले कुन घर बन्यो, कसले चाहिँ नि बेच्यो, को के गर्दैछ त, मलाई पनि इन्फर्मेसन छ त्यहाँ।
भनेपछि आवश्यक पर्दा यो कुरा बोल्नुहुन्छ तपाईँ?
मजाले नि हौ, त्यहीँ गएर बोल्छु नि हौ, कस्तो गर्नुभएको। मलाई त इन्फर्मेसन छ नि त, मैले त्यो राम्रो
हजुरकै नगर उपाध्यक्ष होइन सन्जु हाङ सावा, उहाँको नाम पनि जोडिएको छ त्यो बस्तीसँग।
मैले भने त प्रधानमन्त्रीको नाम जोडेको छु, कारवाही गर्नुपर्छ।
हजुर
मैले भने त, म त खुल्ला खुल्ला मान्छे हो। मेरो त तपाईँको चाहिँ म त जति खुला कोही पनि छैन हेर्नुहोस्, मेरो कुरा क्लियर छ। मैले भने त भीम सर चाहिँसँग त मेरो कुरा क्लियर छ, सन्जाङ सावा मेरै आयो कसैको आयो भने त म चाहिँ क्लियर छु भनेछु त। म त क्लियर बोल्ने मान्छे हो, त्यसमा त अप्ठ्यारै छैन होइन।
सर,
जोसुकै होस्, तपाईँको सहयोग गरे भए, कोही गरिब दुखीलाई चाहिँ म आफू बसेको ठाउँमा बस फेरिमा भनेको भए धन्यवादको पात्र होला। तर गोजीमा चाहिँ नि हात्ती हालेर चाहिँ बस भनेको भए चाहिँ कारवाही हुनुपर्छ। म त क्लियर छु त, यहाँभन्दा क्लियर उठाएकै छैन
भनेपछि निःशुल्क बसेको भने त्यसलाई ठिक छ,
होइन। कोही मान्छे राज्य नेपालभरि चाहिँ राज्यको मौलिक अधिकार, मौलिक चाहिँ जनताको मौलिक हक होइन, ऐसे नजिक पर्दैन, उसले बस्न पाउनु पर्दैन।
हो संविधानमै छ, मौलिक नैसर्गिक अधिकारमै पर्छ।
ऊ कहीँ पारमा पारको खोलामा बस्न आयो भने त्यसको रक्षा गर्नुपर्छ नि हामीले, पर्छ नि त राज्यको नागरिक हो। तर त्यही खोलामा बस्न आएको मान्छेलाई पनि पीडा दिएर पैसा लिएर ब्ल्याकमेलिङ गरेर अनि त्यहाँदेखि विभिन्न नाममा पैसा उठाउनु पाइन्छ भने के त्यो अपराध हो किन भन्नु त?
भने बस्तीको बासीको विरोधी चाहिँ होइन रहेछ तपाईँ होइन?
ठेकेदारको विरोधी हो, ठेकापट्टाको विरोधी हो।
अब हजुर फेरि गाली खान तयार हो?
ए यसमा मलाई गाली अलिक फरक पर्छ।
यही पत्र मार्फत हजुरले तार जाली ढुङ्गा उपलब्ध गराउनु मिल्दैन?
लिएर जाउँ मिल्छ। सबै ठाउँ ढुङ्गा के अरे ढुङ्गा टिप्ने इजाजत दिएको छैन क्या।
प्रदेश सरकारले त एकदमै गैर जिम्मेवारपन देखायो अध्यक्षज्यू। अब तपाईँहरू डेलिगेसन लिएर चाहिँ कहिलेसम्म जानुहुन्छ त? तुरुन्तै जानुपर्ने अवस्था देखियो कि यो त लाउँदा लाउँदै भत्किएको छ नि त।
तपाईँहरूको त अब सोध्ने काम हो, हामीले पनि भन्ने काम हो, सोधेपछि भन्ने हो। यही साउनैभित्र, यहीभित्र केही दिनभित्र, हप्ता दिनभित्रमा एकचोटि डेलिगेसन जाने वातावरण बनाउँ। स्थानीय चाहिँ टोल विकास समितिहरू केही व्यक्ति अब ठुलो कताको जाँदा पनि अब यहाँनिर वडामा नगरमा कुदिया जस्तो हुँदैन। त्यहाँ जाँदाखेरि अलिक फुकलो मान्छे, केही अलिकति बोली बोल्न सक्ने मान्छे, त्यसको अगुवाई वडाले गर्छ, अगुवाई जान्छ, वडा जान्छ। यसैलाई आधार मानेर हामी के के गर्नुपर्छ पर्नेछ भनेर वडाले तयार गर्छ।
जिल्ला वन कार्यालयले चाहिँ यो 3 महिना चाहिँ हामी काम गर्न दिँदैनौँ, वन ऐनले दिँदैन, अरू महिना चाहिँ चुप लाएर सुतेर बस्ने, यतिखेर तपाईँहरूले हामीलाई भन्ने, यतिखेर हामी उत्खनन गर्न दिँदैनौँ, काम गर्न दिँदैनौँ भन्नुभएको छ। अब तार जाली लाउने वातावरण सिर्जना चाहिँ कसरी गर्ने त त्यहाँ अध्यक्षज्यू?
उहाँहरूको अधिकार क्षेत्रभित्र आएर बोल्ने उहाँहरूको काम हो, हामीले उहाँहरूसँग रिक्वेस्ट गर्ने काम हो। रिक्वेस्ट गरेर भए पनि बस्ती जोगाउनुलाई काम गर्नुपर्ने हुन्छ। उहाँसँग सहकार्य गर्ने हो, पाखुरी सुर्केर होइन, सहकार्य गरेर जहाँ के अरे जोखिम छ त्यसलाई बचाउनु पर्यो।
यदि वन कार्यालयले यदि त्यहाँ तार जाली ढुङ्गा लाउन दिएन भने, अहिले बस्ती संरक्षण गर्न दिएन भने तपाईँले के गर्नुहुन्छ?
हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, उहाँहरूले हामीलाई दिनुहुन्छ। किनभने अहिलेसम्म हामीले गरेको काममा त्यति बाधा अडचन पुर्याउनु भएको छैन। साह्रै नेगेटिभमा त पनि सम्झिनु हुँदैन क्या।
हस्, धन्यवाद अध्यक्ष।